सुकाउनु पर्यो। आई, गाह्रै बाङ्गियो रहेछ यार। चड्डा चड्डा।
यसो यहाँ त।
राखिराख्नु पर्यो कि। पछि चाहिन्छ कि।
अनि झुन्डी मात्रै मऱ्यो।
यहाँ राख्नुपर्छ। थाल्न सकिनँ। यसलाई काट्नुपर्छ अब।
चोया पनि 1000 खेप्न। हरियो न हरियो। धनी मेथी भनेको त झारपात जस्तै छ त। यस्तो। पिस्नु पऱ्यो, खाजा खानु पऱ्यो, अनि जानु पऱ्यो।
यो खण्ड त छोटो हुने रहेछ। छोटो हुने रहेछ त के हो? यो खण्ड त छोटो हुने।
टराई गर्नु पऱ्यो यहाँ। पुग्छ पुग्दैन। औ, यो टराई गर्नु पऱ्यो, थाल्नु पऱ्यो। कस्तो हुन्छ कि अलिक नपुग्नु भयो कि एक फेला चाहिँ, होइन? अनि एक बेला लामो हुने भयो यो। हेर। अनि गर्दाखेरि अनि हेर। छोड्न पुग्छ अलिकति। टराई गरेर पुग्छ, चोरी नपुग्छ। यस्तो हेरेर निकाल्नु पर्ने छ नि त। यस्तै।
सेतो मान्छे चर्किन्छ नि त।
कहाँ छौ बहिनी? भैँसीहरू सबै छ? ए, ल, ल, ल।
कस्तो नै रिस उठाउँछ बारेका। रातिको 2 बजीतिर आयो भने। मान्छेले के छ कुरा पनि लाउँछ को यति नै यत्रो। मात्रै हिँडेछ, कराउँदै कराउँछु त म। मेरो मुख छ, कराउँछु नि। तिम्रो त मुख छैन, यो जान्छु भनेर सरासरी।
मैले हो, मैले।
त्यसको मुखमा भत्किहाल्छ। गाई पनि मरोस् कि मान्छे मरोस् कि।
अञ्जनाको ह्यान्डसम बुढा।
पहिलाको।
सँगैको रे त्यसको बुढो।
जो आत्तलीमाको मान्छे हो। पाकेको छैन फेरि।
हिला खारा रहेछ।
हिला खारा रहेछ। हिला खारा रहेछ। बहिनी न धेरै लाज हुन्छ भन्दा पहिलाको बुढापाकाहरू।
म चाहिँ जेठा त देखि चाहिँ।
जिन्दगीमा यस्तै हो।
मलाई पनि बुनिदिइराख्नु है पछिको लागि।
काकीले चाहिएको गरेर उसले बुन्दा अब।
ना, सकिन्छ नि साँच्चै ओरा।
कुन्तीको धाङे पो लगेको त साँच्चै।
साइली हाल खाने लु।
ल, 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 ल।
लु खाऊ न छिटो।
उहिले हामी यस्तो यस्तो झामै हामी हुर्केको।
आलु त यहीँ फलेको यो?
माथि अक्कसी झरेको डुको। सकिन्छ नि पक्ला यतिले खामे साँच्चै। भोलि पर्सि म मरिगएपछि खान आइज न यहाँ। आलु अक्कसी झरेको। तर काकाले डुको थाप्छ नि झर्छ।
तर भयो।
यो चाहिँ मिठो छ फेरि फुस्सी चाहिँ। यो अस्ति पहिले फर्स्ट फलेको आलु यो।
पुरा मिठो छ।
म चाहिँ सिङ दिनु। पेम पकाउनु नसक्छ तल।
के गर्छ पतेनाको? अझ त पतेनाको पनि ठिक हुन्छ त नि।
आलु हिजो साबा पनि खतरा ठुल्ठुलो लिएको थियो। यत्रो यत्रो भन्दा पनि मसिनो मसिनो नै थियो।
कता गएको छ?
के त ला?
सक्छ। त्यो सुनाङको धेरै सकेको चिराको।
छ हिजो सकेर आएको। हिजो 5:30 बजी सकिन्छ।
15-20 मुना आउँछ अरे।
12 जनाले सकिन्छ हिजो।
त्यस्तो आयो मैले। म चाहिँ भने बरु अलिक गर्छु पनि।
कता हो अचारै आउँदैन त।
गर्छ बुढी बेकार। गरेर गोड्छु गोड्छु नै गोडिसक्यो अस्ति नै। के गर्नु गरेर चाहिँ गोड्नु पर्ने।
बुढी बेगर अरे। त्यो एउटा पो हान्छु भनेको मैले त नि।
बुढीले नगरेको नि त। मालिकहरू अगाडि छँदैछ। कसले काम गर्छ कसले गरेको छैन मलाई के थाहा। मेरो त।
त्यो पनि हाम्रो त एउटा एउटाकै छैन नै रहेछ आलु नै।
यो त अस्ति उम्रिसी खन्दै खाएको हो त।
अनि काकातिर जहाँ गरेर मान्छेले अनि अस्ति पुसमा रोपिराखेको।
हो।
छिटो रोप्न छिटो आइज रोप्नु भनेर बोलाइ बेला रोपिराखेको अनि देखि गई झरेको।
खुट्टामा ढोगी ढोगी बुढीलाई। हो। यो मात्रै भएर।